तपाईँले मलाई सोध्नुहुन्छ, म त यो प्रधानमन्त्री को हो भने मलाई चासो छैन।
ओलीलाई हराउन मात्रै झापा जानु भएन भन्नु
त्यो कुरा त्यो त गलत बाटो है। अब त्यो त त्यो एङ्गलै फरक पर्छ। तपाईँले अब देश पार्टी हो नि,
इगोनेस जस्तो देखियो नि त्यो त होइन, एकअर्कालाई चाहिँ सिद्ध्याउने
इगोइजममा जानु हुँदैन। यदि त्यो तरिकाले त मिडियामा आएको मलाई थाहा छैन, मैले बोल्दै बोल्दैन, लेख्ने कुरा हो, कसले सही लेखाएको छ कसले गलत, कहिले फेक हो कि के थाहा छैन नि त। तपाईँले हिजोका
एक भएकोमै सरलाई चाहिँ एउटा खुसी छ होइन,
होइन, त्यो तपाईँ विधिवत रूपमा लोकतान्त्रिक पद्धतिले जानुभयो भने हामीले जसलाई पनि प्रत्येक सांसद चाहिँ प्रधानमन्त्री हुने हैसियतको नै भएर प्रधान बसेको छ नि त नेपालको शासन व्यवस्थामा। रविले त सबै कुरालाई अझ तपाईँ सोच्नुहुन्छ रविले नै धेरै कुराको छोडेको नै हो फेरि,
त्याग गरे हो रविले।
रविले नै बढी त्याग गरेर हो। तपाईँ हेर्नु, यदि जहाँबाट उठ्नुहुन्छ सधैँ त्यो बनाउनुहोस्। मलाई त्यो झापै उठे पनि हुन्छ, डडेलधुरा गए पनि हुन्छ,
तर सधैँ नयाँहरू जसरी अगाडि बढिरहेछन्, यो विदेशी हस्तक्षेप प्रत्यक्ष रूपमा बढ्यो। अब पुराना शक्तिहरू सबै एक भएर जानुको विकल्प छैन भन्नुको मतलब त कङ्ग्रेस एमाले यता नेकपा भनौँ, चुनावी गठबन्धन होला या एकता नै होला भन्ने पो स्थिति भयो त।
एकता त नहोला, गठबन्धन गर्छन्। एक महिना अगाडि पनि तपाईँ यस्तो देख्नु भएको थियो होइन, जेनजी अगाडि।
हो
त त्यसो हुँदैन राजनीति। तपाईँ मैले आज स्टार्ट, राजनीतिमा नेताहरू बाहिर हल्ला जति गर्छन् त्यो भित्रको सहकार त्यति नै हुन्छ। भर्खरै जेनजी आन्दोलनपछि खुलेको पार्टी त कति छन्, कति 30-25वटा पार्टी खुले, सबैले म बराबर पार्टी हो भनेर भन्ने भयो मिल्ला त? कसैले दिएर खाने विषय होइन त्यो। सब आजसम्मको हाम्रो सोच प्रणाली ती तिनवटा चारवटा दलले 3-4 दशकदेखि दिएर खाने, टिका लगाएर खाने जुन भयो नि, त्यो टिका लगाएर खाने कुरा पनि भएन। अनि चुनाव त जित्नु पऱ्यो नि पहिला सबैले, कुलमानले पनि जित्नु पऱ्यो, बालेनले पनि जित्नु पऱ्यो नि।
हो हो बालेन जित्नु पर्यो
अब दाबी गर्नुभन्दा अगाडि अहिले के छ, राजा चाहिँ नि शक्ति सङ्घर्षमा राजा छैनन्।
हो
राजाले समयको माग अनुसार राजा नहुने भने देशको अभिभावकत्व पनि नहुने हो, संरक्षण पनि नहुने भयो भन्ने मान्यतामा राजा न त अस्ति राजा भइसक्थे, जेनजी आन्दोलनपछि राजा भइसक्थे।
होइन। थापेर यहाँ राजनीतिक रोटी सेक्नेहरू छन् नि, उनीहरूको भविष्य के हुन्छ अब सर?
हो होइन, यो त्यो त अब त्यो एजेन्डा त राजनीतिक एजेन्डा ठिक छ नि। राजावादीहरू सबै दलमा छन्, खालि त्यो दलले चाहिँ धेरै अक्कड पाएर बाहिर परिस्थिति फेरेको हुनाले त्यही भित्र दलभित्र पनि अब एजेन्डामा के आउँछ, काङ्ग्रेसले के भन्छ भन्दा काङ्ग्रेसको पनि त राजा मान्ने पक्ष डरै छ नि।
र दल
एजेन्डा त नयाँसित मात्रै छ कि अहिले। तपाईँ हेर्नुभयो भने एजेन्डाविहीन बसे सबै नेताहरू, पुराना नेताहरू, चाहे पार्टी फोटेर जाउन्, चाहे के लोकतान्त्रिक के दल बनाएको छ कि जति गरे पनि तपाईँ हिजोकै पल्लो घरको नरे पल्लो घरमा सरे अथवा अंशबन्डा गरेर आफ्नो आफ्नो भान्सा अलग गरेको मान्छे उयो हो नि त। तपाईँले मलाई सुरुमै प्रश्न, जेनजीले के पायो त भन्ने प्रश्न गरिसक्नुभयो, अब त्यसलाई त एड्रेस गर्नु पऱ्यो नि त। क्वेसनको चुनाव जेनजीहरूले चुनावको बारेमा भने चुनावले मलाई के प्राप्त हुन्छ भनेर भन्यो भने जवाब दिनु पऱ्यो के? त्यो जवाब दिने काम छैन नयाँ गठबन्धनको। अब तपाईँले जनतालाई चित्त बुझाउनुहोस् कि जेनजीको कुराहरू के के थिए, के के कुरा। जस्तो जेनजीले त सरकारसित सहमति गरेको छ, राजपत्रमा छापेको छ, त्यो लागू गर्ने कसरी गर्नुहुन्छ त?
छ
एउटा एकदम ठुलो खतरनाक पक्षलाई विस्थापित गर्यो देशको लागि, त्यो अब उनीहरूलाई चाहिँ उनीहरूलाई त्यो त अस्तित्वकै सवाल भइसक्यो। अब उनीहरूलाई थाहा छ कि हाम्रो अब यो चुनाव यदि भइहालेछ भने हामी अब विस्थापित नै हुने हो, धेरै हदसम्म विस्थापित हुन्छ, केही त अब केही प्रत्यक्षमा टिक्लान्, तर अब सामान्य मानव धेरै विस्थापित हुन्छन्। त्यस कारण अस्तित्व अब धेरै कमजोर, अब एक किसिमको प्रतिपक्षको रूपमा बस्नुपर्ने स्थिति सिर्जना हुन्छ कि।
त्यो भनेपछि पुरानाको अब अस्तित्व सङ्कटमा हो। सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
नमस्कार।
अब पछिल्लो राजनीतिक घटनाक्रम यहाँले जसरी नयाँहरू एक हुनुपर्छ, युवाहरू एक हुनुपर्छ भनेर जसरी भन्दै आउनु भएको थियो, नभन्दै नयाँहरू एक भए। रवि बालेन हर्कको यो एकतालाई, रवि बालेन कुलमानको यो एकतालाई चाहिँ सरले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो नगरिकन त नेपालमा कुनै निकास हुने सम्भावनै थिएन। जेनजी आन्दोलनले गर्दा यसलाई चाहिँ त्यो परिस्थिति सिर्जना गर्यो, नत्र भने 84सम्मै जान्थ्यो होला। दुई तिहाईको सरकार थियो, बलियो थियो, दमन गरेर भए पनि पेलेर जेल हुलेर भए पनि अगाडि बढ्छु भन्ने थियो। त्यसलाई चाहिँ जेनजी आन्दोलन भत्काइदिएपछि अब यो अब एउटा चाहिँ विस्थापित भयो, अर्को स्थापित हुन नसकेको अवस्थामा धेरै अन्यल भइरहेको थियो, ए अर्कोतिर पनि स्थापित भइदियो।
भनेपछि यो जेनजी आन्दोलनकै जगमा हो यो एकता?
एकदम जेनजी आन्दोलन नभएको यो हुने सम्भव थिएन, रवि छुट्ने पनि सम्भव थिएन होइन। अनि बालेन पनि 84सम्म पर्खिने हुन्थ्यो, अब अरू पनि मेयरहरू थिए त्यो बस्थे, खासै अवस्था आइसकेको थिएन। त्यस कारण यो आन्दोलनले परिस्थिति निर्माण गर्यो, युवाहरू जागे, युवाहरूले नेताहरूलाई पनि कसे, युवाका नेताहरूलाई कसे, यिनीहरूले तिम्रो आफ्नो स्वार्थको पदको भागभन्डा कुरा होइन कि जनता र देशको कुरा गर, नत्र ठिक हुन्न भने त्यसमा त्योभन्दा नि कडा युवाहरू पनि अझै बाहिर आन्दोलनमा छन् होइन, त्यसले पुगेन भन्ने पनि छन्।
हो हो। तर जेनजीको जगमा चाहिँ यो एकता पनि भयो होइन, रवि पनि छुटे, तर जेनजीले केही पाएनन् होइन। अहिले पनि अब निकोलस भूषाल जस्ता युवाहरू अब ज्यानकै तलमाथि के हुन्छ भन्ने थाहा छैन, अनसनमा बसेका छन्, अरू युवाहरू सडकमै छन्। जेनजीले के पाए यो एकताबाट?
यस्तो भयो, यो एउटा एकदम ठुलो खतरनाक पक्षलाई विस्थापित गर्यो देशको लागि। त्यो अब उनीहरूलाई चाहिँ उनीहरूलाई त्यो त अस्तित्वकै सवाल भइसक्यो। अब उनीहरूलाई थाहा छ कि हाम्रो अब यो चुनाव यदि भइहालेछ भने हामी अब विस्थापित नै हुने हो, धेरै हदसम्म विस्थापित हुन्छ, केही त अब केही प्रत्यक्षमा टिक्लान्, तर अब सामान्य मानव धेरै विस्थापित हुन्छन्। त्यस कारण अस्तित्व अब धेरै कमजोर, अब एक किसिमको प्रतिपक्षको रूपमा बस्नुपर्ने स्थिति सिर्जना हुन्छ कि त्यो स्थिति छ।
त्यो भनेपछि पुरानाको अब अस्तित्व सङ्कटमा हो। ए
र अब जेनजीले के पायो भन्ने कुरा हेऱ्यो, जेनजीले एउटा के भने अब एउटा नेतृत्व पायो। हिजोसम्म सुनसान कोही थिएन, अन्यल थियो, अब कहाँ जाने के जाने भयो, त्यो नेतृत्व पायो।
ओके।
जसले नेतृत्व गर्ला भन्ने लागेको थियो तिनीहरू मिले। अब मिलेपछि सरकारले पनि, सरकारको पनि दायाँ बायाँ कुनै संरक्षक थिएन, सरकारको कुनै सङ्गठन थिएन, सरकारले जसले पनि झापु हानिरहेको थियो काम।
हो हो।
अब एउटा त्यो पनि सङ्गठित फोर्सेसहरू सरकारको ब्याकिङमा सरकारको पनि आत्मबल बढ्यो। अब एउटा फोर्स चाहिँ छ भने परिवर्तनको लागि सरकारलाई पनि आँट पनि दिने, कडा निगरानी पनि राख्ने फोर्स बन्दाखेरि सरकारले पनि अलि बढी राम्ररी काम गर्न सक्छ र सरकारले पनि पुराना दलहरूसित राम्ररी बार्गेन गरेर सहमतिमा ल्याउने वातावरण बन्छ। अब दोस्रो कुरो, यो त केही भएको छैन अहिले होइन। अब चुनाव कहिले हुन्छ हुँदैन एउटा कुरा, कहिले हुन्छ भन्ने दोस्रो कुरा। त्यसो चुनावमा एजेन्डा के हुन्छ त भन्ने जुन यो जो कुरा भएको छैन नि, जुन जुन कुरा बाँकी छ भन्नुभएको थियो त्यो सबै एजेन्डाको रूपमा प्रस्तुत भएर आउँछन् नै त्यो।
ठिक छ, यो एकताकै विषयमा थोरै चर्चा गरौँ सर। जस्तो हिजोको हामीले परिदृश्यहरू देख्ने हो, हेर्ने हो भने सुरुमा रवि र बालेन बिचमा सहमति भयो, त्यहाँ बाहिर समाचारहरू आएअनुसार त्यो मिटिङमा सहभागी भएका व्यक्तिहरूले भनेअनुसार चाहिँ अस्तित्व नै समाप्त हुने गरी म एकतामा जान्न भनेको कुलमानले हिजोको एकताको उनीहरूको त्यो सहमति पत्र हेर्ने हो भने त कुलमान र रविको बिचमा जुन भूमिकामा कुलमानलाई राख्ने भन्ने कुरा गरेको थियो सुरुको एकतामा रवि र बालेन बसेकोमा, त्यो र हिजोकोमा त फरक त केही देखिएन भनेपछि यो बिचमा चाहिँ कुलमानले एकताबाट के पाए भनेर पनि भन्दैछन्। आखिर उपसभापति दोस्रो वरीयतामै बस्नु थियो भने अस्ति बालेनसँगै मिल्या भए पनि हुन्थ्यो। अन्तिम आवरमा न उनको पार्टीको नाम रह्यो न चुनाव चिन्ह रह्यो, 17-18 जना समानुपातिक सांसद भनेर त्यो पनि उधारो सहमति हो, त्यो 18 सांसद हुन्छन् भन्ने ग्यारेन्टी छैन। भनेपछि कुलमानले के पायो यो सहमतिबाट?
किन व्यक्तिले के पाएको प्रश्नै छैन। युवाहरूले परिवर्तन खोजेको छ, कुलमान पनि त्यो परिवर्तनको साथ जानै पर्छ। के पायो भने प्रश्न नगर्नुहोस् कसैले। यो त सहमति गरेर
तर असन्तुष्टि देखियो नि सर, अहिले पनि त्यहाँ अब त्यो 17-18 जना सांसदमा भयो अनि त्यहाँ हाम्रो पार्टीको केही पनि भएन, हामीले पार्टी जन्मायौँ, पार्टी बनायौँ, कुलमानको त्यहाँ के अस्तित्व रह्यो भनेर त पार्टीभित्र विवाद सुरु भइसक्यो।
भइरहेछ। नेतृत्व अगाडि कुलमानको सेरोफेरोमै त्यो गोलबन्द भएको हो नि त।
हो हो।
कुलमानले भनेको त फेरि मान्न पर्यो नि, नेतालाई त विश्वास नगरिकन त सङ्गठन त चल्दैन नि। त्यो भन्नु स्वाभाविक छ, त्यो गुनासो हो। त्यो गुनासो चाहिँ नि कुलमानले भित्र जब तब त्यो पार्टी म्यानेजमेन्टमै अब वरिष्ठतममै छन् नि होइन, अनि त्यो त उसको हातकै कुरा भइहाल्यो नि। रविले त सबै कुरालाई अझ तपाईँ सोच्नुहुन्छ रविले नै धेरै कुराको छोडेको नै हो फेरि,
त्याग गरे हो रविले?
रविले नै बढी त्याग गरे हो। तपाईँ हेर्दाखेरि रविले नेतृत्वको सेरोफेरोमा भन्छ नि केन्द्रबिन्दु अथवा मियोमा त रवि देखिन्छ। अब यसलाई मिलाउनेमा
तर रविले त्याग गर्यो भन्दै गर्दाखेरि चाहिँ बाहिर हेर्दाखेरि त्याग त केही पनि देखिएन सर। रासोपाको एउटा अक्षर पनि तलमल भएन पार्टीको नाममा, चुनाव चिन्हमा तलमाथि केही पनि भएन, सभापति आफै नै भए हो। प्रधानमन्त्रीमा उनकै मुद्दाको कारणले चाहिँ हुन नपाएर उनी त्यसमा कम्प्रोमाइज गर्नुपर्ने स्थितिमा आएका हुन्।
हुनसक्छ त्यो तपाईँले भन्नुभयो, तर पार्टी त स्थापित पार्टी त रासोपा नै हो नि, अरू त पार्टी छैन नि त। भर्खरै जेनजी आन्दोलनपछि खुलेको पार्टी त कति छन्, कति छन्, कति 30-32वटा पार्टी खुले, सबैले म बराबर पार्टी हो भनेर भन्ने मिल्ला त? तपाईँ त अनटेस्टेड हो नि, त्यो रासोपा त टेस्टेड हो नि। तपाईँले एउटा कुरा त ग्राउन्ड रियालिटी त मान्नु पऱ्यो नि, चाहना त मान्छेको अनेक थियो होला नि। अब तपाईँ त्यो पार्टीमा तपाईँले आफ्नो कार्यकर्तालाई को सक्रिय बनाउँदै लाँदै आफ्नो एजेन्डाहरूलाई स्थापित गर्दै तपाईँले आखिर जेसुकै नाम होस् न, तपाईँको एजेन्डा स्थापित भयो कि भएन भन्ने प्रश्न हो। मलाई लाग्छ एजेन्डा बेखुबी स्थापित हुन्छ सबैको।
सो बालेनसँग त यहाँ निकट पनि हुनुहुन्छ, उहाँले मेयरमा लड्दै गर्दाखेरि यहाँले दरो खरो साथ दिएको व्यक्तित्व पनि हो तपाईँ। जसो बालेनले पनि एउटा उदारो सहमति गरे भनेर भन्दैछन् होइन, किनभने उनले उनको नामबाट स्थापित भएको भनौँ, चुनाव चिन्हबाट स्थापित भएको देश विकास पार्टीको लौरो चुनाव चिन्ह लगायतको कहीँ न कहीँ त्यो रासपामा इन्क्लुड भएको भए बालेनको पनि कहीँ न कहीँ एउटा अस्तित्व भन्ने हुन्थ्यो। उदारो सम्झौता गरे, प्रधानमन्त्री मान्ने भनेर भने केन्द्रीय सदस्यमा म बस्छु भनेको छ, अब भोलि प्रधानमन्त्री हुने हो कि होइन कुनै ग्यारेन्टी छैन, अब संसदीय खेल सरलाई थाहै छ। भनेपछि बालेनले चाहिँ के हेरेर सहमति गरे खास गरी?
राजनीतिमा कसैले कसैको ग्यारेन्टी लिनु, तपाईँले नेतृत्व र त्यो बेलामा कसरी रणनीतिक तरिकाले मुभ गर्नुपर्छ त्यसैले निर्धारण गर्छ। यहाँ कसैले दिएर खाने विषय होइन त्यो। सब आजसम्मको हाम्रो सोच प्रणाली ती तिनवटा चारवटा दलले 3-4 दशकदेखि दिएर खाने, टिका लगाएर खाने जुन भयो नि, त्यो टिका लगाएर खाने कुरा पनि भएन। अनि चुनाव त जित्नु पऱ्यो नि पहिला सबैले, कुलमानले पनि जित्नु पऱ्यो, बालेनले पनि जित्नु पऱ्यो नि।
हो हो, बालेन जित्नु पर्यो।
अब दाबी गर्नुभन्दा अगाडि अहिले के छ, शून्य होइन।
हो
रवि त अब जितेकै हो नि दुई दुईचोटि। अनि तपाईँ जसले दुई दुईचोटि जित्यो, अत्यधिक बहुमत नेपालमा सबभन्दा धेरै मत ल्याएर उसलाई छैन अरूले जित्दै नजितेको ट्राई नै नगरेको मान्छेहरूले भन्ने कुरा त बाहिरबाट जुन भनेको यिनीहरू बिचमा विभाजन गर्न सकिन्छ कि, भिमेल गर्न सकिन्छ, आलोचना गरेर भड्काउन सकिन्छ कि भन्ने एङ्गलको मात्रै हो त्यो। कुनै मलाई लाग्छ सदाशयपूर्ण होइन। हामीमा तपाईँले मलाई सोध्नु त म त यो प्रधानमन्त्री को हो भन्ने मलाई चासो छैन। तपाईँले हिजोका
एक भएकोमै सरलाई चाहिँ एउटा खुसी छ होइन?
होइन, त्यो तपाईँ विधिवत रूपमा लोकतान्त्रिक पद्धतिले जानुभयो भने हामीले जसलाई पनि प्रत्येक सांसद चाहिँ प्रधानमन्त्री हुने हैसियतको नै भएर प्रधान बसेको छ नि त नेपालको शासन व्यवस्थामा, छैन? अब त्यो मामलामा पहिला त के गर्नुहोस् भने तपाईँले चुनाव जानुभन्दा अगाडि जनतालाई हाम्रो नेता को भन्दा बताउनु पऱ्यो नि भनेको।
ए
हिजो जस्तो एउटा गठबन्धन गर्ने, बिहा एउटासित गर्ने, अनि स्वयम्वर अर्कोसित गर्ने, के अरे के भन्छ इन्गेजमेन्ट एउटा गर्ने, स्वयम्वर अर्कोसित गर्दै हिँडेको दलहरूले त पतन भएको हो नि त, होइन? त के भन्नुभएको पहिला योभन्दा अगाडि एमाले र माओवादी गऱ्यो, लुट, त्यो प्रधानमन्त्री त प्रचण्डले भनेको नि ओली नै प्रधानमन्त्री भनेर गयो नि त। अलि प्रधान हुँदाखेरि पहिला लहर चलाएको थियो नि होइन? त्यस्तै 5 दलको हुँदाखेरि प्रधानमन्त्री प्रचण्डलाई दिने भनेर बाहिर त हल्ला गरेको थिएन, तर सहमति गरेको थिएन, तर नदिएको हो नि। त्यहाँबाट त यो विखण्डन सुरु भयो। प्रधानमन्त्री दिने भनेर दिलाएको भए त आज यो दिन आउँदैन थियो नि त।
भनेपछि बालेनलाई प्रधानमन्त्रीकै रूपमा जनतामा जाँदाखेरि चाहिँ राम्रो म्यासेज जान्छ र त्यसले भोट पनि बढी आउँछ भन्ने रणनीति हो त्यो।
हो, यो नैतिक गठबन्धन यस्तोलाई भन्छ कि तपाईँ संसारभरि जहाँ पनि गठबन्धनमा गरेर तपाईँलाई थाहा छ कि कुनै एउटा दलले यो संविधानमा बहुमत ल्याउन सक्दैन भने तपाईँ चाहिँ अहिले गठबन्धन गर्नुहोस् या पछिको गठबन्धन धेरै हेराफेरी खेल हुन्छ।
सक्दैन।
अब अहिलेको गठबन्धन मानेन भने त्यो सरकार बनाउनै सक्दैन। अब हारिहाल्यो भने त प्रश्न अर्कै भयो, कोही जित्यो भने त तपाईँले त्यसमा मुकरर हुन सक्दैन। यो 5 सिट ल्याए पनि 10 सिट ल्याए पनि हो। यो हो तरिका। मान्छेले तपाईँले नेताको अनुहार हेरेर भोट हाल्ने हो। अब हाम्रो प्रधानमन्त्री भविष्यमा को हुन्छ भने त्यसैले भोट हाल्नुपर्छ। म यसलाई एकदमै परिपक्व र एकदम यसलाई नैतिक गठबन्धन ठाने मैले।
भनेपछि बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नु भनेको त्यो निर्णय एउटा बुद्धिमत्तापूर्ण निर्णय हो।
धेरै नै यही हो त खोजेको जनताले, युवाले खोजेको हाम्रो नेता को हो त एउटा
जुन प्रत्यक्ष कार्यकारीको हामीले कुरा गर्दैछौँ सायद यही त्यसलाई पनि यसले सङ्केत गर्छ होइन। सुरुमै हामी प्रधानमन्त्री फलाना बनाउँछौँ भनेर जनतामा जाने, त्यही अनुसार भोट गर्छन्।
त्यो त एजेन्डा के छ? अब तपाईँले अब निर्वाचन पछिको एजेन्डा दुई तिहाई चाहियो नि, दुई तिहाई कसैको पुग्नेवालै छैन, कसरी आउँछ दुई तिहाई?
यसबाट पनि आउँदैन। रवि बालेन कुलमान
अप्पर हाउस त 59वटा चाहिँ अर्काको छ सबै, कसरी दुई तिहाई हुन्छ? 334मा दुई तिहाई चाहिएन, कहाँबाट हुन्छ दुई तिहाई?
ठुलो दल चाहिँ हुन्छ यो अहिलेको नयाँ यो गठबन्धन
सरकार बनाउँछ, बहुमत हुन्छ। अब तल्लो प्रतिनिधि सभामा दुई तिहाई पनि होला अरे, के अर्थ छ त्यो? माथिल्लो सभामा नभएसम्म माथि चरणमा जिरो,
राष्ट्रिय सभामा छैन।
त्यो के गर्नुहुन्छ त अब? त्यसो भए के भने धेरै धेरै फुलझडी हाल्नु पनि काम जरुरी छैन। तपाईँ जे व्यवहारिक छ, जे सम्भव छ त्यसमा चाहिँ नि यिनीहरूले कसरी घोषणापत्र गर्छन्, हामी प्रश्न यो गर्छौँ नि। तपाईँ चुनाव गरेर समस्याको समाधान नेपालमा कहिले पनि भएको छैन। आजसम्म जति पनि परिवर्तन हो सडकबाट भएको हो। सर संसदमा भ्याकुताको धार्नी पुग्दा पनि पुग्नेवाला छैन कहिले पनि। तपाईँ हद गर्नुभयो भने पार्टी फुटिदिन्छ। धेरै तन्काउनु भयो, जबरजस्ती गर्नुभयो, डिक्टेटरसिप त यहाँ त एकदलीय व्यवस्था त होइन नि, बहुदलीय व्यवस्था पार्टी फुटाउन पाइन्छ नि त। पार्टी अर्कालाई फुटाल्नु पऱ्यो भने त्यो सरकारमा बसेको अध्यादेश ल्याएर पनि फुटाइदिन्छ।
फुटाइदिन्छ।
तपाईँ हिजो अस्ति देख्नु भएन पहिला है। तपाईँ नेपालको राजनीति पद्धति संस्कार के छ, संस्कृति के छ हेर्नुभयो भने केही कुरा कसैले भन्दै भन्दैन। तर एउटा कुरा पनि छ, यहाँ युवाहरू तातेर बसेका छन्। यदि यो तरिकाले यो ब्यालेटले नेपालको समस्या समाधान हुँदैन भने अब लाग्यो भने व्यवस्था स्वस्था गर्नमै जान्छ र यहाँ ठुलो डिक्टेटरसिप आउँछ।
ओके, अब बालेनलाई जसरी यिनीहरूले प्रधानमन्त्रीको रूपमा अघि सार्छन्, बालेनले सहजै जित्लान् सर? जस्तो कहाँबाट जित्लान् भन्ने पनि कुरा छ।
यो कुरामा नभन्नु, किनभने जनताको कुरालाई हामी त्यसै जान्ने भएर बोलेर फाइदा पनि छैन। तर जिताउनलाई जिताउनु पर्छ भनेर अभियान चलाइरहनु चाहिँ नि पर्छ।
अनि यसो माहौल
अब मेरो पनि त्यो मैले बालेनसित भेट्दाखेरि भनिदिएको के भने मलाई बोलाउनु भन्नु नभन्नु केही पनि भन्छु, म त बाई डिफल्ट म समर्थन गर्छु युवाहरूको। अरू दलभित्रै पनि गर्थेँ मैले, दलभित्रको युवाहरू दास भएको हुनाले दल बाहिरको युवा आउनुपर्छ, स्वतन्त्रबाट स्टार्ट गर्नुपर्छ भनेको दल खोलेर तुरुन्तै दल खोलेर प्राप्त हुने छैन। सब स्वतन्त्रबाट बालेन गोपी के अरे हर्काहरूले जितेपछि त्यो इन्सपायर्ड भएर मोटिभेटेड भएर रविले दल खोल्या हो नि त, त्यसले पनि फेरि जित्यो नि त। हरेक अभियान हरेक आइडिया मलाई लाग्छ म जसरी लागेँ नि त्यो म त्यही लाइनमा सफल प्राप्त भयो आजसम्म
होइन, अहिले जसरी यो स्वतन्त्रहरूले जुन पार्टी बनाए, जुन शक्ति बनाए, त्यसको जग निर्माण गर्ने, माहौल क्रिएट गर्नेमा त भीम उपाध्यायको अहम भूमिका छ नै, त्यो सबैलाई थाहा छ सर। जस्तो बालेनले के भने बिचमा अब म यदि चुनाव लड्ने नै हो, राजनीतिमा आएँ, अब म लड्यो भने त अब अरूसँग त के लडाइँ भयो र, लड्यो भने केपी ओलीसँगै लड्ने हो, झापामै गएर म लड्छु भनेर पनि चर्चा भयो। त्यो कतिको सम्भव होला झापा गएर?
होइन। यो अब यस्तो इगो राखेर होइन कि तपाईँ सुरक्षित भएर चुनाव निर्वाचित हुने ठाउँमा लड्ने हो, कसैलाई हराउनलाई लड्ने होइन। अब हिजो जे भने हिजो त अपरिपक्व दल पनि थिएन, केही पनि थिएन, गर्ने कि नगर्ने होइन। तब अब तपाईँ के भन्नुपर्ने, सुरक्षित ठाउँमा र दिगो कन्स्टिट्युएन्सीमा लड्ने हो। तपाईँलाई जसले भोट हाल्छ त्यसले तपाईँबाट अपेक्षा गर्छ नि त्यो कन्स्टिट्युएन्सीबाट, जहाँबाट मलाई थाहा छैन त्यो कुरा।
पछि काठमाडौँबाटै लड्नुपर्छ भन्ने हो सरको आशय?
अब जस्तो रविजी जहिले पनि अब चितवनबाट लड्छु भन्ने छ नि त होइन, उहाँ पनि काठमाडौँ लडेको भए हुन्थ्यो, उहाँ त नगरकोट कता भक्तपुर कताको हो, धुलीखेल हो क्या, अझ काभ्रेको हो क्या हो, त्यो नगरेर काठमाडौँ पर्थ्यो नि त। त्यो गरेर चितवनलाई करौथलो बनायो नि। तपाईँले जहाँबाट लड्नुहुन्छ यो प्रचण्ड जस्तो घुमी घुमी फेरि फेरि गर्ने होइन। ओलीले जहिले पनि त्यहीबाट लडेर ठिक छ, देउवाले जहिले पनि डडेलधुरा लडिरहेको ठिक छ के। त्यसरी घुमी घुमी गऱ्यो भने तपाईँ त त्यो त टुरिस्ट क्यान्डिडेटले भाग्यले होला, तर त्यसले फेरि धेरै दिगो चाहिँ हुँदैन है। फेरि मेरो सल्लाह के छ भने तपाईँ यसरी चुनाव लड्नुहोस् कि अब उपरान्त म सधैँ चाहिँ नि त्यही देश त्यो अब हुनु पऱ्यो र त्यहाँको भोट हाल्ने मान्छेले के भन्नु पऱ्यो, मेरो लागि यिनीहरूले गर्छ, नत्र किन भोट हाल्ने तपाईँले?
यो क्षेत्र फलानाकै हो भनेर। त्यसो भयो भने सरको भनाइअनुसार चाहिँ अब जसरी काठमाडौँ महानगरपालिकाका मत ल्याएर काठमाडौँबाट जसरी बालेन जिते, काठमाडौँकै कुनै क्षेत्रबाट चाहिँ उठ्नुपर्छ भन्ने हो।
होइन, काठमाडौँ पर्छ भन्ने होइन, भोट त अब काठमाडौँ त अस्ति मेयरले दियो, त्यहाँ त एउटा क्षेत्र छैन नि त। काठमाडौँ महानगरमा कतिवटा क्षेत्र छन्, दुई तिनवटा क्षेत्र होइन पर्छ। त्यो होइन कि जहाँबाट तपाईँ उठ्नुहुन्छ अब ठिक छ, तपाईँ झापा जान्छ, अब सधैँ झापा गर्नु पऱ्यो कि, मेरो भनाइ त्यो होइन त।
सधैँ झापा गर्नु पर्यो यदि हो भने, तर ओलीलाई हराउन मात्रै झापा जानु भएन भन्ने हो,
त्यो कुरा त्यो त गलत बाटो है। यदि त्यो तरिकाले त मिडियामा आएको मलाई थाहा छैन, मैले बोल्दै बोल्दैन, लेख्ने कुरा हो, कसले सही लेखाएको छ कसले गलत, कहिले फेक हो कि के थाहा छैन नि त। त्यसमा म के भन्छु भने यदि जहाँबाट उठ्नुहुन्छ सधैँ त्यो बनाउनुहोस्। मलाई त्यो झापा उठे पनि हुन्छ, डडेलधुरा गए पनि हुन्छ,
तर सधैँका लागि जानु पर्यो।
जानु पऱ्यो। मत्तरी हो, अब ओरिजिनल घर मत्तरी गए पनि हुन्छ।
सर अब यो के अरे बालेनके
अरूलाई पनि भन्छु है, म सबैलाई भन्छु, यो तपाईँको कन्स्टिट्युएन्सी हुनुपर्छ है। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि राष्ट्र कन्स्टिट्युएन्सी हुन्छ, त्यहाँ चाहिँ सवाल भएन कहाँबाट उठ्ने भने। त्यो त त्यो तरिकाले चाहिँ त्यो कसैलाई हराउनलाई भन्ने कुरा भएन,
त्यो त अर्को एउटा प्रतिशोध जस्तो भयो होइन,
त्यो कामै छैन के। अब जिते त ठिक हो, अब त्यो एङ्गलै फरक पर्छ। तपाईँले अब देश पार्टी हो नि,
इगोनेस जस्तो देखियो नि त्यो त होइन, एकअर्कालाई चाहिँ सिद्ध्याउने।
इगोइजममा जानु हुँदैन। हामीले सबैले युवाहरूमा अलिकति त्यो जोस उमङ्ग होला, तर हामी पनि पछाडि छौँ नि, तिमीहरूले गरेको ठिक भएन भन्यो भने होइन। 150 भोट त हामीले बोल्दाखेरि बढ्ने र घट्ने त हुन्छ भाइ होइन, त्यो त नठानौँ कि होइन हामी राजनीतिमा सक्रिय रूपमा लागेका छैनौँ, सांसद उठाएको छैनौँ होइन, पद खाएको छैनौँ भन्दामा हाम्रो बोली चाहिँ नि कामै लाग्दैन भन्ने नसोचे हुन्छ कि फेरि।
हुन्छ हुन्छ हुन्छ। जस्तो भीम सर, अब यो बालेनलाई एउटा अर्को चर्चा पनि काठमाडौँभित्र चाहिँ कस्तो खालको कुरा पनि चलिरहेछ भने, अब प्रत्यक्ष राजनीतिमा बालेन आइसकेपछि उनले जसरी काठमाडौँका जनतालाई जुन खालको कमिटमेन्ट गरेका थिए कि म 5 वर्षसम्म काठमाडौँलाई, महानगरलाई यो लेभलमा पुर्याउँछु, यहाँका विविध समस्याहरूलाई समाधान गर्छु भनेर जसरी कमिटमेन्ट गरेका थियो र त्यही अनुसार अस्ति जेनजी आन्दोलनमा प्रधानमन्त्रीको अफर आउँदा पनि उनले जसरी त्यसलाई इन्कार गरे र अहिले आएर बिचमै कार्यकाल नसकिँदै फेरि राजनीतिमा होमिँदाखेरि काठमाडौँवासीलाई धोका भयो, उनले गरेको कमिटमेन्ट चाहिँ पुरा गर्न सकेनन् भने यो अलि बालेनको ठिक भएन भन्ने पनि मान्छेले भनिरहेछन् सर, यसमा सरको विचार के हो?
परिस्थिति नै त्यो भयो त। तपाईँले अब चुनाव गर्नु भएन भने 5 वर्ष तपाईँले चुप लाएर बस्ने, फेरि बिचमा के गर्ने? जहिले पनि त्यो हुन्छ कि यतिलाई कि चाहिँ ठ्याक्कै ठ्याक्कै अमेरिका जस्तो नोभेम्बर 4 मै चुनाव गर्नु पऱ्यो होइन भने जस्तै, ल कुन बेला मङ्सिर 15 गते, मङ्सिर 15 गते हरेक चुनाव हुने गराइदिनु पऱ्यो। त्यो त चुनाव फरक पर्दा त अब तपाईँ त्यसपछि हेर्नु होला प्रदेश पर्छ, प्रदेश र स्थानीयको नजिक नजिक पर्छ अब होइन। त्यो के गर्छ प्रदेशवालाहरूले पनि अहिले केन्द्रको राज्यमा अब जान्छु म प्रदेशमा धेरै काम गरेँ भने आउनु पऱ्यो, प्रदेश छोड्नु पऱ्यो नि त। अहिले सबैलाई त्यो हुन्छ। तपाईँ यो मध्यावधिको परिस्थिति सिर्जना भएको कारणले यो भएको हो नि त।
त्यसले कतै रात भोलि भोटर अलिकति भड्किने बालेनसँग त्यो सम्भावना रहन्छ?
खै हुँदैन नि त्यो त। राष्ट्रको प्रधानमन्त्री हुने भने त झन् खुसीको कुरा, काठमाडौँबाट खासै प्रधानमन्त्री कोही पनि भएको छैन। साँच्चै भन्यो भने काठमाडौँबाट प्रधानमन्त्री को भएको छ
मरिचमान
होइन? सल्यान हो, बस्छ त काठमाडौँ सबै बस्छन्, बस्छ त।
बस्नै पर्थ्यो।
यहाँ अब नेता भएपछि जागिरी ठुलो पदमा भएपछि काठमाडौँ नबसी त कुनै काजै चल्दैन, त्यो बस्ने कुराले भएन नि। बालकोट बस्छ नि त, भोट बालकोटमा हाल्छन्, चुनाव त उहाँबाट जित्छ नि ओलीले।
झापाबाट।
शेरबहादुर मात्रै उतै भोट हाल्छन्, उतै बस्छन्, के अरे काठमाडौँ बस्छन्, भोट चाहिँ उतैबाट हाल्छन्, उठ्छन् त्यहाँबाट। तर ओलीजी त यहाँबाट भोट हाल्छन्, प्रचण्डजी कहाँ हो थाहा ठेगान छैन होइन। मलाई लाग्छ मतदाता नामालीमा एकतिर होला, उठ्ने एकतिर होला, भोट कहाँ हाल्छ मलाई थाहा छ।
अहिले पनि निश्चित छैन कताबाट लड्ने भन्ने कुरा।
होइन निश्चित छैन, खोज्ने सेक्युर ठाउँ खोज्न गाह्रै छ।
सिन्धुपाल्चोकतिर खोजिसके भन्ने कुरा आइरहेको छ।
ठिक छ होइन, कहीँ त होला जेसुकै
ठिक छ सर, अब यो पुरानो दललाई चाहिँ सर अब यो एक भइसकेपछि यो नयाँमा म जोडिहालौँ, हर्कजीको कुरा छुट्यो। हर्कलाई चाहिँ खास गरी रविले एकताको लागि त्यो मान्छे नै नठान्या हो कि बालेनले मान्छे नै नठान्या हो कि यो के हो सर खासमा? उनी पनि नयाँ नै हुन् होइन, राम्रै काम गरिरहेछन्, स्वभावीय रूपमा चाहिँ कतिपय कमजोरीहरू होलान् नै, तर एक हुने विषयमा त कहीँ संवाद छलफल केही पनि भएन सर। यसलाई चाहिँ हामीले कसरी लिने?
त्यो मलाई त्यति थाहा छैन। उसले चाहिँ नि अब लेखेको लेखे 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 गर्दाखेरि कतिपय कुराहरू के हुन्छ भने राष्ट्रिय राजनीति गर्छु होइन, त्यो गर्छु भन्दाखेरि एउटा क्षेत्रको राजनीति, एउटा आफ्नो मात्रै कुरा ठिक छ भन्ने लाइनले त राजनीति सहमति हुँदैन नि होइन। सहमति हुन त सहमति गर्ने पात्रहरू पनि आफू बोलेन भने साइडमा बसेको अरू पनि त लाग्नु पर्यो होइन, खोज्दै जाने। तर अझै पनि म के देख्छु भने यी सबै अग्रगामी फोर्सहरू हो कि पुरानो यथास्थितिवादी हो। अब पश्चगामी त म भन्दिनँ, तर ती यथास्थितिवादी परम्परावादी हुन्। हिजोको कालमा तिनीहरू पनि अग्रगामी प्रगतिशील हुन्, अहिले होइन। अहिले चाहिँ यथास्थितिवादी डेट एक्सपायर्ड हो। अब औषधि त डेट एक्सपायर हुँदैमा कामै नलाग्ने चाहिँ हुँदैन, अलिअलि औषधिले काम गर्छ तर त्यसले भने जस्तो काम गर्दैन, त्यो भएको हो। अब नयाँ परिवर्तन को पक्षधरै हो त्यो चाहिँ नि। अहिले आधै केही बिग्रिएको त छैन, पार्टी छ, एकीकरण हुनसक्छ, सहकार पनि हुनसक्छ, पूर्वतिर गठबन्धन भएर पनि जान सक्छ। अझै कुनै कुरा बिग्रिहालेको छैन, किन जानुपर्छ अहिले?
भनेपछि हर्क साम्पाङलाई चाहिँ अझै पनि यो टिमले, रवि बालेन कुलमानको टिमले अझै पनि सहकार्य
होइन, दुइटैको कुरा उताबाट पनि त लाग्नु पर्यो। पूर्वतिर ठिक छ, राम्रो छ भने हर्क साम्पाङलाई गठबन्धन गर्न पनि सकिन्छ नि। यी त एकीकृत जस्तो भए अब त गठबन्धन त गर्न सकिन्छ नि, अझ अरू पनि आउलान्।
भइहाल्यो यिनीहरू। हिजो हामीले त्यहाँ एकता
बाबुरामजी पनि भन्दै हुन्थ्यो म त अब सबै दलको परिवर्तन पक्षमा हो, म कुनै दलमा छैन भन्ने आइरहेको थियो, आज होला पनि सक्छ, ऊ पनि मिल्न हो हो।
फेरि नयाँ शक्ति दुई तिनवटा पनि हुन सक्छन् भन्ने पनि भने उहाँले, यो नयाँमा पनि।
त्यसले गर्दा यो जस्तो हामीले मैले पहिलेदेखि भनेको बाबुरामजी अहिले लाइनमा आएका हुन्, त्यति कुरा
त्यसो भए हर्क साम्पाङसँगको रवि बालेन कुलमानको चाहिँ सहकार्य सम्भावना अझै बाँकी छ।
धेरै सम्भावना छ। तपाईँ कारण के भने तपाईँ
त्यसको लागि हर्क आफैले अलिकति करेक्सन गर्नु पर्यो
आजदेखि त आज त तपाईँ बालेनजीले कसैलाई भन्न छोडाएको थियो र?
थिएन?
अनि एक महिना अगाडि पनि तपाईँ यस्तो देख्नु भएको थियो होइन, जेनजी अगाडि।
हो हो।
त त्यसो हुँदैन राजनीति। तपाईँ मैले आज स्टार्ट राजनीतिमा नेताहरू बाहिर हल्ला जति गर्छन् त्यो भित्रको सहकार त्यति नै हुन्छ। तर
भित्रभित्र केही बार्गेनिङ गरेर आउनु हर्कले यिनीहरूसँग केही
होइन, बार्गेनिङको के कुरा छ र?
स्ट्याटसमा एउटा भन्ने भित्र चाहिँ
अब समानुपातिको त उहाँ उनीहरूको पनि लिस्ट गयो होला, त्यो त आफ्नो ठाउँमा गयो।
गइसक्यो।
अब एकीकरण गर्ने नभएर गठबन्धनमा हुन्छ।
प्रत्यक्षमा सिट कताबाट कसले उम्मेदवार उठाउने
प्रत्यक्षमा त हो नि। आखिर गठबन्धन भनेको समानुपातिकमा त के एकीकरण गर्नु पर्यो, समाजवादी त अलग्गै जाने भयो,
हो, त्यसका लागि हर्क आफैले केही कुरा
गर्नु पर्यो। यिनीहरू गर्छन् के कसो भने मैले सुनिरहेको थिएँ, अब सुदन त अहिले एकदम सेन्टर स्टेजमा देखियो नि त होइन, नेता रहेछ उही
हो, हिरो नै अन्तमा। हिजो पनि त्यहाँ बौद्धमा उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटीको बैठक एउटा होटलमा बसिरहेको थियो, यता रवि र बालेन बसिरहेका थिए। त्यहीँबाट सुदन गएर मन्त्रीज्यू जाउँ भनेर समातेर आफ्नै गाडीमा हालेर ल्याएर ल बस्नुहोस् त्यहाँ भनेर सहमति गराइ छोड्यो हिजो।
सहमति के भने युवाहरू, तपाईँ नेताहरू युगो देखाउनु भयो भने पुरानो नेताहरू चाहिँ नि बरु बाहिर हेर्दा युगो छ, भित्र खुब मिल्छन्
होइन, उनीहरू एकता गएर चुनावमा चाहिँ मिलेर जाने भन्ने कुरा आइसक्यो,
भनिसक्यो। अपर हाउसमा राष्ट्रिय सभा त मिलिसक्यो, 19 सिट लाने भयो नि त।
मिलिसक्यो।
अब काङ्ग्रेस र एमाले मिलेर लाने भयो।
हो हो, लाने भयो।
अब माओवादी पनि एक दुईवटा दियो भने तिनटै मिल्छन्, फेरि
केपी र प्रचण्डको बिचमा पनि चुनावी गठबन्धन भएर जाने भन्ने कुरा करिब करिब सुनिरहेछ।
भइरहेछ, आइरहेछ। आज मैले सुनिरहेको छु राजेन्द्र पाण्डेजी हामी चुनावमा सहमति गरेर सहकार्य गर्न सक्छौँ।
हो, त्यो परिस्थिति आयो भन्न थालिसक्यो, थर्काएको
के भने थर्काएको हो नि त्यो, किनभने आफूले आफ्नो धरातल हेरिसकेपछि अझै फुइफुई गरेर त मूर्खता हो नि।
हो।
पहिला के हेर्नुहोस् भने फुइ त दिनुहोस्, तपाईँको फ्लस प्लेइङ कार्ड खेल्नु भएको छ नि तास, फ्लस तासमा के हुन्छ भने तपाईँको दुःखी दुःखी दुर्की दुःखी दुःखी छ भने पनि तपाईँ ध्वास दिनुहुन्छ के होइन।
फेरि
अब ध्वास दिनेले जित्न पनि सक्छ। अब तपाईँको राम्रो छैन, एकदम सिक्वेन्स छ, दह्रो सेम कलरको सिक्वेन्स छ भने पनि त्यो डरायो भने त्यो हावा खान्छ नि, तर झन् राजनीतिमा ध्वास पनि दिन्छन्। तर अर्काको कार्ड हेरिसकेपछि आफ्नो पनि कार्ड अर्कोले देखिसकेपछि त फेरि ठाउँमा आएन भने त सारा सम्पत्ति जान्छ के। कार्ड देखे अहिले कि हाम्रो कार्ड कमजोर छ, अर्काले देखिसक्यो भन्ने यिनीहरूलाई थाहा भइसक्यो। तपाईँ मेरो सम्भावना अझै पनि म भन्छु तिनटै गठबन्धनमा जाने सम्भावना छ।
त्यो त अस्ति एकजना एमालेकै एउटा शीर्षस्थ नेताले, सचिवमा जितेका नेताले के भन्यो भने नयाँहरू जसरी अगाडि बढिरहेछन् यो विदेशी हस्तक्षेप प्रत्यक्ष रूपमा बढ्यो, अब पुराना शक्तिहरू सबै एक भएर जानुको विकल्प छैन भन्नुको मतलब त कङ्ग्रेस एमाले यता नेकपा भनौँ चुनावी गठबन्धन होला या एकता नै होला भन्ने पो स्थिति भयो त।
एकता त नहोला, गठबन्धन गर्छन्, किनभने आज समाजवादीको नाम त दिइसके, अब प्रत्यक्षमा गठबन्धन हुन्छ।
गठबन्धन गर्छन् दिइसके म चाहिँ मिलेर चुनाव लड्छन्, कहाँबाट कसलाई उम्मेदवार उठाउने,
अब नगर्ने भने एकचोटि एक कार्यकाल कुलिङ पिरियडमा बस्ने हो। अब
यिनीहरूले खाए खाए त्यसो अब
होइन, सहयोगै गर्नुपर्छ प्रतिपक्षमा बसेर। अहिले के भने हामी भन्दै थियौँ गएको चुनावमा प्रचण्डजी रविजीहरू सरकारमा जानै हुन्न थियो भन्ने थियो कि।
हो
तपाईँले प्रतिपक्षमा बसेको भए यो सङ्गठन एकदम दह्रो भइसक्यो।
रासोपालाई त झन् जानै हुन्न थियो भने
आज हेर्नुहोस् त यो परिस्थिति आयो। तपाईँ सबका सब तपाईँ सत्ताधारी नै हो नि, नाम मात्रै भयो यताहरू, अहिले पनि सत्ताधारी नै हुन् तिनीहरू।
हो हो
तपाईँ सत्ताधारी भएको हुनाले सत्ताधारीलाई फालेको कि जेनजी आन्दोलनले त्यो प्रचण्ड लगायतलाई फालिदिएको, नत्र प्रचण्ड भाग्थ्यो लुक्थ्यो, प्रचण्ड त मजाले तिनीहरूसितै लाग्नुपर्ने नि।
हो
सिंहदरबारमा अलि दिन भयो भने त यिनीहरूले मलाई कचाकुची पार्ने रहेछ भन्दै त निस्क्यो पनि भनेकै हो। 5 मिनट ढिला भए म त मरेछ मार्थेँ मलाई भनेर त ओलीले भनेकै हो। म भागे होइन, केटाकेटीलाई यसो खुसी पार्नलाई हिँडेको पनि भन्दै हिँडेँ। अब त्यो त अब स्थिति के भने त्यो हिजो तपाईँले जे आकलन गर्यो त्योभन्दा खराब स्थिति तपाईँले भन्नु विदेशी हस्तक्षेप, तपाईँले हिजो पनि विदेशी हस्तक्षेप गराएको तर सजिलोसित गराउनु भयो। अबको विदेशी हस्तक्षेप जोखिमपूर्ण हुनेछ भने हिजोको विदेशी हस्तक्षेप जोखिमपूर्ण थिएन, दह्रोलाई समाते भइहाल्यो।
अब झन् गाह्रो,
अहिले दह्रो को हो?
कोही पनि छैन, टालिदिइसक्यो।
दह्रो जतिलाई ढालिदिइसक्यो, अर्को खास दह्रो छैन। दह्रो को हुनुहुन्छ भने दह्रो त विदेशी शक्ति होला नि त। अबको दह्रो, अब विदेशी शक्तिको विरुद्धमा लड्ने भने नेपालीले आजसम्म तिमी नुन पानी खाएर बस्नुभयो, दाना पानी खाएर बसेको विदेशी शक्तिले तपाईँ दासभन्दा पनि तल छानिसक्यो। अथवा मेरो कुरा फेरि मान्नेवाला जनताले अब ए खाने बेला लुटेर खान्छ, हामीलाई झुक्कायो भन्छ कि। अब जो त्यो ठग फटा गोठालोको कथा छ नि, दुईचोटि बाघ बाघ गाउँ ल्याएर हैरान पारे, अन्तिममा त बाघै आयो, गाउँले मान्ने।
कोही पनि आएनन्।
फटा गोठालोको कथा छ नि पुरानो दलहरू। यो मैले तिनटै दललाई भनेको है,
भनेपछि अहिले वैदेशिक हस्तक्षेपको खतरा अझ बढेको हो अहिले।
हस्तक्षेप होइन, वैदेशिक यहाँ हस्तक्षेप नभनौँ, चासो बढेको।
ओके,
नेपाली जनताले भोट हाल्ने हो, नेपाली जनता नै बन्ने हो।
त्यसमा पुराना शक्तिहरू जति कमजोर भए त्यति खतरा बढ्ने हो,
हो, पुरानो विस्थापित भएपछि स्थापित खै त चुनावपछि एउटा स्थापित, चुनाव अगाडि के होला त फेरि?
स्थापित त छैन, स्थापित।
चुनाव होला कि नहोला टाइममा?
ओके,
सबभन्दा डर त चुनावमा जाने डर आएको हो नि, पुरानाहरू गफ लगाएको मात्रै हो यो सबै। हार्ने गरी चुनावमा जानुपर्ने स्थिति छ क्या। अब मैले गुमाउने भएँ होइन, तै पनि चुनाव जानुपर्ने भन्ने स्थिति छ। जित्ने भए जाँदा पो हौसला होला त।
अब थोरै चुनावको चर्चा गरौँ सर। जस्तो हिजो एकाएक रातमा जुन खालको नयाँ दलहरू बीच एक खालको ऐतिहासिक नै भनौँ त्यसलाई, जुन सहमति भयो रवि बालेन कुलमानको बिचमा, योले जुन निर्वाचन हुने कि नहुने भन्ने अन्यलता थियो त्यसलाई क्लियर गरेको हो। अब चाहिँ चुनाव हुन्छ भने हो।
होइन, क्लियर छैन। तपाईँले मलाई सुरुमै प्रश्न जेनजीले के पायो त भन्ने प्रश्न गरिसक्नुभयो, अब त्यसलाई त एड्रेस गर्नु पऱ्यो नि त। क्वेसनको चुनाव जेनजीहरूले चुनावको बारेमा भने चुनावले मलाई के प्राप्त हुन्छ भनेर भन्यो भने जवाब दिनु पऱ्यो के एजेन्डा। अब सबभन्दा अहिलेको देशलाई फर्दर अगाडि हाँक्नेको पुरै जिम्मेवारी, पुरै काँध बोझ चाहिँ नि अब नयाँ गठबन्धनलाई गयो के। गठबन्धन नभन्नुहोस्, अझ जे भन्नुहोस् त्यसलाई, सहकारी मैले गयो। अब त्यहाँ हिजोको दलले ओनरसिप नलिने भयो कि भविष्य जस्तो सुकै होस्।
चुनावीको जुन अनिश्चितता थियो त्यसलाई चाहिँ एउटा कन्फर्म जस्तो 21मा चुनाव हुन्छ भन्ने एक खालको वातावरण त क्रिएट गर्यो नि हिजोको नयाँहरूको एकताले।
छैन छैन, मैले त्यही नि क्वेसन भने त्यो चुनावले के गर्छ भन्नेको जवाब दिनु पऱ्यो कि अहिले
अन्यौलै हो अनि एक खालको निकास त आउला नि त, जस्तो नयाँ शक्ति स्थापित होला
के त्यो बता हो। हामीले भने म हुँदैन भनेको छैन, मैले तपाईँले सोध्नुभएको त्यो जवाब दिने काम छैन नयाँ गठबन्धनको। अब तपाईँले जनतालाई चित्त बुझाउनुहोस् कि जेनजीको कुराहरू के के थिए, के के कुरा। जस्तो जेनजीले त सरकारसित सहमति गरेको छ, राजपत्रमा छापेको छ, त्यो लागू गर्ने कसरी गर्नुहुन्छ त?
छ,
चुनाव जित्यो भने जित्नु भएन भने के गर्नुहुन्छ?
त्यो त रवि बालेन कुलमानको सहमतिको जुन छ त्यसमा पनि त्यो विषयमा त बोलेको छैन,
छैन, त्यो घोषणापत्रमा बोल्छ नि।
घोषणापत्रमा आउला।
यो त सहमति कार्य हो, त्यहाँ दलभित्रको नेता नेता, यो त कुनै जेनजीको माग त्यहाँ हाले त केही पनि छैन। जेनजीलाई एउटा कुरा सबभन्दा यसको सबभन्दा महत्त्वपूर्ण पक्षको जेनजी आन्दोलनलाई कुनै पनि दलले ओनरसिप लिएको थिएन नि, त्यो ओनरसिप लिने दल सशक्तै प्राप्त भयो र जेनजीको समर्थनमै प्राप्त भयो बन्यो
हिजो सहमतिमा पनि प्राय जेनजीका सबै लिडरहरू त्यहाँ सहभागी थिए।
छ, यिनीहरूले गरिरहेछन्। तर त्यो के भने त्यो अब राजनीतिक खेल बल्ल यो एकदम के के उपलब्धि भयो भने यो उपलब्धि पनि भयङ्करै ठुलो उपलब्धि हो, तर अबको चुनौतीपूर्ण बाटो चाहिँ अब देखा पर्छ के
जस्तो अब यो निर्वाचन भएन भने चाहिँ के हुन्छ अवस्था?
होइन। निर्वाचन त हुन्छ, 2-4 महिना अनुकूलता हेरेर सबैले चित्त बुझ्दो गरे।
21 पछि धकेल्ने सम्भावना या 21मै हुने सम्भावना पनि
मैले 21मा एउटा कारणले नेपालको भौगोलिक हावापानीको कारणले केही क्षेत्रमा हिउँनै हुन्छ, त्यहाँ चुनाव हुन सक्दैन, पूर्ण वैशाखतिर जान सम्भावना चाहिने भौगोलिक कारण त्यो त सबैले बुझ्नु पऱ्यो नि नेपालको वस्तुस्थिति।
वैशाख सर्छ? त्यो संविधानले देला र सर, संविधानले त त्यो दिँदैन। एक्सटेन्सन कसरी गर्छ?
संविधानले के दियो? संविधानले दिने भए यो अहिले संविधान कसरी दियो? यो तपाईँ सहमति गरे त संविधान त त्यो स्टेक होल्डरले सहमति गर्ने हो नि, 114 दलले सहमति गर्नु पऱ्यो, बस भाग लिने दलहरूले सहमति गर्नु पऱ्यो, भइहाल्छ नि।
त्यसमा के राजनीतिक सहमति हुनु पर्यो, त्यो भयो भने सार्छन् भने।
सर्वदलीय पक्ष एउटा सहमति गरिदियो भने सरकारले यसले यस्तो स्थिति भयो के गर्ने, चुनाव आधा चुनाव गरेर के गर्नु, अर्को चुनाव नसकेसम्म हुँदैन, अनि चुनाव गरेर के गर्नु छ यो चुनाव? ल 21मा भयो भने त कम्प्लिट त हुँदैन त, सबै तल झरेका छन् होइन।
अब यो थोरै थोरै 2-4 मिनटमा सक्ने गरी एउटा थोरै चर्चा। अब यो जेनजी पछि दल भनौँ नयाँ शक्तिहरू रासोपाले बालेनलाई समेट्यो, कुलमानलाई समेट्यो, अब हर्कसँग एक खालको एग्रिमेन्ट गर्लान् होइन, एक खालको कोलिसन बनाएर जालान्। अब यो राजावादीको चाहिँ के हुन्छ भन्ने पनि चिन्ता भयो होइन। उनीहरू के हो, यहीबाट सकिने हो कि अब उनीहरूको खै केही पनि चलमल देखिँदैन होइन। रासोपाहरूमा सबै समेटिएपछि त राजनीतिक कोर्स त नयाँ ढङ्गले अगाडि जान थाल्यो भनेपछि यो अलिकति पछाडि फर्किने जुन एउटा शक्ति छ राजावादी शक्ति, त्यसले के गर्छ अब? त्यसको राजनीतिक भविष्य के हुन्छ अब?
राजावती शक्ति भनेको खासै शक्ति हो। राजा चाहिँ नि शक्ति सङ्घर्षमा राजा छैनन्। राजाले समयको माग अनुसार राजा नहुने भने देशको अभिभावकत्व पनि नहुने हो, संरक्षण पनि नहुने भयो भन्ने मान्यतामा राजा न त अस्ति राजा भइसक्थे, जेनजी आन्दोलनपछि राजा भइसक्थे हो होइन।
होइन, राजालाई थापेर यहाँ राजनीतिक रोटी सेक्नेहरू छन् नि, उनीहरूको भविष्य के हुन्छ अब सर?
यो त्यो त अब त्यो एजेन्डा त राजनीतिक एजेन्डा ठिक छ नि, प्रश्न राजनीतिक एजेन्डा त राजावादीको मात्रै छ। फेरि
लाइन ठिक छ उनीहरूको, तर यहाँ मत त देखिएन नि सर।
म तपाईँले अहिले बाटोमा हल्ला गरेर भोलि ल भनौँ जेनजीका दलहरूले गणतन्त्र हामी ल्याउँछौँ, राजा चाहन्नौँ, प्रदेश कायमै राख्छौँ, यही संहिता ठिक छ भनेर जाँदाखेरि कति प्राप्त होला त?
जेनजीको उभारबाट हेर्नुहोस् त। भनेपछि घोषणापत्र अब नयाँको के आउँछ?
मुख्य त्यसले खेल्छ के। अब यो तपाईँको अहिले त इमोसनल हुइम छ, अहिले त्यो नि हिजोको बदमासहरूलाई लगार्न पाएकोमा खुस छन् कि सबै, अहिले कुनै प्राप्त भएको केही छैन होइन, तर यिनीहरूलाई लखेट्नमा आनन्द भएको छ। अब जेल हालिदिनु पऱ्यो अलिअलि।
जसरी नयाँ शक्तिहरू अघि हामीले चर्चा गरिसक्यौँ सर, जस्तो पुरानाहरू पनि मिल्ने भन्ने कुरा आयो, यता नयाँहरू त अब मिलि नै सके भनेपछि राजावादीहरू पनि, लिङ्गदेन पनि, कमल थापा पनि मिले अस्ति। अब अरू जो झुन्डहरू छन् यिनीहरूका 30 मधेसवादीहरू पनि मिलिसके उनीहरू पनि।
मधेसवादी पनि मिल्दैछन्, मिले केही मिलेका छन्।
भनेपछि राजावादीहरूले पनि जे जति शक्ति छ उनीहरूको त्यसलाई एकीकृत गर्नमा लाग्छन् उनीहरू। अब कमल थापा लिङदेन त मिले
यस्तो छ, राजावादीहरू सबै दलमा छन्, खालि त्यो दलले चाहिँ धेरै अक्कड पाएर बाहिर परिस्थिति फेरेको हुनाले त्यही भित्र दलभित्र पनि अब एजेन्डामा के आउँछ, काङ्ग्रेसले के भन्छ भन्दा काङ्ग्रेसको पनि त राजा मान्ने पक्ष डरै छ नि,
र दलभित्र हुने एउटा त्यो व्यक्तिगत उनीहरूको विचार होला, तर पार्टीको त एउटा
होइन? व्यक्तिगत हेर्नुहोस्, समूहगतै छ। तब शेखरले भनेकै हो, यता चाहिँ विद्या भण्डारीले भनिरहेकै छ होइन, उता चाहिँ नि शङ्कर भण्डारीहरूको ग्रुप छ, उता चाहिँ चन्द्र भण्डारीहरूको ग्रुप छ।
होइन।
तपाईँले भोलि
कङ्ग्रेसमा त उनीहरूले पटक पटक भन्छन् यो डेमोक्रेट पार्टी हो, यो भित्र आफ्ना विचारहरू खुलस्त रूपमा राख्न पाउँछ, त्यसमा कुनै हाम्रो बाधा छैन, तर हाम्रो राजनीतिक लाइन यो हो भनेर उनीहरूले क्लियर भन्छन् त।
होइन, राजनीतिक लाइन हरेक महाधिवेशनले तय गर्ने हो, महाधिवेशन हुँदैछ भएन भने त्यो महाधिवेशन तय गर्ने। प्रश्न के हो भने हिजोको परिस्थितिमा तपाईँ हुनुहुन्न के? त मैले अघि भने नि, तपाईँ कुनै पनि हदमा आफ्नो अस्तित्व गुमाउने गरी कोही अगाडि बढ्दैन, बुझ्नु भएन? त्यो अस्तित्व जोगाउनको लागि तपाईँले हेर्नुहोस्, अब एउटा विस्थापित भइसके, एउटा स्थापितै भएको छैन। स्थापित को छ त अहिले खास? अहिले अझै पनि म तपाईँलाई भन्छु, नेपालमा कुनै पनि किसिमको राज संस्थाको उपस्थितिको खाँचो लगभग लगभग भन्न बक्न बाहिर बोल्न नचाहे पनि सबैले बुझिसके कि अब विदेशी हस्तक्षेपले डराउने हाउगिजी देखाउने कारण त त्यसको एउटै मात्र उपाय नेतृत्व, अलि स्थिर नेतृत्व, संस्थागत नेतृत्व, परम्परागत नेतृत्वको स्थापित गरिदिन्छ, त्यसले केही म्यानेज गर्ला, ग्यारेन्टी छैन। हिजो सकेन, हिजो तपाईँहरू नै अर्काको पछि लाग्नु, विदेशीको पछि लाग्नुभयो, कसको होइन?
चुनावमा यिनीहरूको हालत के हुन्छ होला राजावादीहरूको?
मतलब उस्तै जस्तो अब तपाईँको समानुपातिको कुराहरूमा त निकै यो गतिविधि बढाएकै हो। समानुपाती पहिला पनि समानुपातिकै धेरै आएको होइन। समानुपातिक गतिविधिमा समानुपातिक युवाहरूको, नयाँ युवाहरूको भोट नगए पनि समानुपातिमा पुरा पाकाहरू, पहिलाको काम गरेकाहरूको भोट चाहिँ नि आउँछ नि, अझै अहिले आउँछ।
समानुपातिले नै सिट पुर्याएको हो, केही सहानुभूतिको भोटहरू आउन सक्छ,
मतलब अब के हुन्छ भने अरू दल पनि घट्ने हुनाले, परम्परागत दलको चाहिँ नि हैसियत संसदमा घट्ने हुनाले स्वाभाविक रूपमा साइजमै बस्छन् क्या तिनीहरू।
स्वाभाविकै उसको पनि साइज ठुलो
भनेको के भने काउन्टर दिँदाखेरि नयाँहरू आयो भने, अलि ठुलै दलको रूपमा आयो भने पनि सरकार कसरी बन्छ, सरकार बनेन भने चुनावमा जाने हो कि? अब पुराना दलको नेतृत्वमा अब नयाँ केटा यी यस्तो गठबन्धन जाँदैन, नयाँकोमा चाहिँ नि तिनीहरू जान सक्छ, किनभने एजेन्डा त नयाँसित मात्रै छ कि अहिले।
जाँदैन।
अहिले तपाईँ हेर्नुभयो भने एजेन्डाविहीन बसे सबै नेताहरू, पुराना नेताहरू, चाहे पार्टी फोटेर जाउन्, चाहे के लोकतान्त्रिक के दल बनायो बनाएको छ कि जति गरे पनि तपाईँ हिजोकै वल्लो घरको नरे पल्लो घरमा सरे अथवा अंशबन्डा गरेर आफ्नो आफ्नो भान्सा अलग गरेको मान्छे उयो हो नि त।
हस् भीम सर, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।